दमनले सत्ता टिकेको कहाँ छ र, जनताको शक्ति लुकेको कहाँ छ र। ए साइला दाई, ए हो साइले भाउजू। सबभन्दा ठुलो कुरा प्रतिभा सिर्जना र त्यसलाई प्रस्तुत गर्ने माध्यमहरू चाहिँ सही तरिकाले जानुपर्छ। हिट त अहिले त जो पनि भएको छ नि, अब बुढाबुढीको झगडा पारिदिएको विषयलाई पनि हिट भइरहेछ।
हजुर। हजुर।
अब त्यसलाई त्यो मानिँदैन नि त होइन, समाजले त्यसरी पचाउँदैन नि त।
हजुर।
कसैको झगडा पारिदिएर चाहिँ अब मिडिया हिट हुने, कसैको बिचको चाहिँ गोप्य कुराहरू चाहिँ सार्वजनिक गरेर चाहिँ व्यक्ति हित हुने, यो प्रवृत्ति चाहिँ हुनु भएन।
हजुर।
विज्ञान, प्रविधि र सूचना सञ्चार यिनी जति पनि मल्टिमिडियाका हामीसँग वरदान छन्, यिनी नेटवर्किङ नेटहरू होइन, सुविधाहरू, यिनलाई चाहिँ सही तरिकाले सदुपयोग गरेर जसले जति सक्छ सही तरिकाले सदुपयोग गर्नुपर्छ।
हजुर।
यो राम्रो पक्ष हो भन्ने म ठान्छु।
हजुर।
तर स्रष्टाहरूलाई चाहिँ सम्झिनुपर्छ।
हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर, टोटल खबर, A to Z Nepali TV र घर दैलो नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी दाङको घोराईमा अवस्थित त्रियस रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस घोराई 13 डुमर गाउँ दाङभित्र छौँ र यति बेला हामी राप्तीको सर्जक, राप्तीको स्रष्टा जो 2055-56 सालमा कलाकारिता क्षेत्रमा स्थापित भई 2066देखि चाहिँ उहाँ चाहिँ अलिकति हराउनु भयो र गीत सङ्गीतमा हिजोको दिनमा योगदान निकै नै उहाँले दिनुभएको छ र उहाँको कलाको सम्मान स्वरूप र गीत सङ्गीतमा कलाकारिता क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्मान स्वरूप तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अरू दिनभन्दा केही पृथक छ। पुराना कलाकार जो राप्तीको स्रष्टा भनेर चिनिने एकजना कलाकार हुनुहुन्छ, उहाँको कलालाई चाहिँ सम्मान गर्दै तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र उहाँको इतिहासको बारेमा, उहाँको कलाकारिताको सङ्घर्षको बारेमा हामी आज कुराकानी गर्नेछौँ। विशुद्ध कलाकारिता क्षेत्र सम्बन्धी र अन्य केही उहाँका पारिवारिक कुराहरू पनि आज कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, लागौँ भिडियोतर्फ। सर स्वागत छ।
हजुर नमस्ते।
सुरुमा हजुरको परिचयबाट जाउँ त।
मेरो नाम निर्माण मगर, मेरो जन्मघर चाहिँ रोल्पा हो।
हजुर।
अहिले चाहिँ म दाङमै अब स्थायी रूपमा बसोबास गर्दैछु।
हजुर। जस्तो हामीले तपाईँको इतिहासको बारेमा पनि थोरै बुझ्यौँ अफ क्यामेरामा होइन।
हजुर
राप्तीको स्रष्टा, राप्तीको सर्जकभित्र तपाईँ पनि पर्नुहुँदो रहेछ।
धन्यवाद।
कति सालदेखि तपाईँ आबद्ध हुनुभयो यो सङ्गीत क्षेत्रमा?
म खास गरी म यतिखेर मलाई पढाउनु हुने मेरो गुरु चाहिँ स्वर्गीय वीरेन्द्र कुमार बाठाजीले मलाई जति बेला म सानो अवस्थामा प्राइमेरी लेभलमा पढ्ने बेलादेखि नै मलाई उहाँलाई नाच्ने, गाउने, रमाउने होइन, यो कलाकारिता विधामा मलाई अलिकति उत्साहित गर्नुभयो।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि म एक्टिभ छु यो यिनी विधाहरूमा।
ए
तर खासमा चाहिँ म आफूले आफूलाई अलिकति सांस्कृतिक साहित्यिक फाँटमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने विचार मनस्थिति चाहिँ मैले 2054-55 सालदेखि नै त्यहाँबाट निरन्तर रूपमा आइरहेको छु अहिलेसम्म।
ए जे होस्, निरन्तर लाग्नुभएको छ। बिचमा चाहिँ तपाईँको केही पारिवारिक समस्या हो कि अथवा अरू अरू समस्या के कारणले चाहिँ तपाईँ यो क्षेत्रलाई अलिकति यो भनौँ न तपाईँका सङ्गीतहरू चाहिँ आएनन्?
धन्यवाद प्रश्नको लागि। यसमा के छ भने तत्कालीन अवस्थामा जुन बेला गीत सङ्गीतको बजार व्यवस्थापन, त्यसको प्रचार प्रसारहरू यस्तो अहिले जस्तो युट्युब तपाईँहरूले चलाउनु भएको यस्तो खालको एकदम परिष्कृत माध्यमहरू थिएनन्।
हजुर।
त्यो बेला एउटा क्यासेटको आधारले गीतहरू सुन्नुपर्ने, बजारमा चाहिँ कुनै पनि कम्पनीले क्यासेटहरू लन्च गर्यो भने त्यो गाउँ गाउँमा जाने, त्यसमा पनि अझ जसको घरमा त्यो टेप रेकर्ड क्यासेट प्लेयर छ त्यसको घरमा सारा गाउँका मान्छे जम्मा भएर त्यो सुन्ने प्रचलन थियो।
हजुर। हजुर।
अब त्यस्तो अवस्थामा काठमाडौँ गएर त्यो सुन्नै नसक्ने, सुन्दाखेरि पनि त्यस्तो जटिल परिस्थिति थियो भने गीत सिर्जना गर्नु र त्यसलाई अब सिर्जनाहरूलाई चाहिँ प्रकाशनमा ल्याउनु त धेरै चुनौतीको विषय थियो।
हजुर।
त्यही भएर त्यो बेलामा चाहिँ गीत रेकर्ड गर्नलाई गाउँबाट चाहिँ झोला झुम्टी बोकेर अब सहर जानुपर्ने, लगानी गर्नुपर्ने होइन, एउटा कुरा एकदमै फिडब्याक मनीको पनि पैसाको धन पैसाको पनि व्यवस्था गर्नुपर्ने।
हजुर
त्यस्तो अवस्थामा चाहिँ गीतलाई निरन्तर दिनुभन्दा त दिने क्रममा त हामी त विशुद्ध ग्रामीण भागको मान्छे होइन, गाउँमा जन्मेको मान्छे, अनि पैसा अनि पुँजी सम्पत्तिले पनि नहुने, त्यसपछि विशुद्ध कलाकारहरूलाई चाहिँ त्यो बाटो दिने कुनै निकाय पनि नभएको, हरेक क्यासेट कम्पनीहरू, हरेक चाहिँ डिस्ट्रिब्युटरहरू, हरेक चाहिँ रेकर्डिङ निकायहरू सबै चाहिँ अब नयाँ कलाकारलाई शोषण गर्ने, अत्याचारै गर्ने के कसरी हुन्छ त्यसलाई चाहिँ पैसा ल्याइदिने अनि त्यसको सिर्जना जहाँसुकै जाओस् वास्ता नहुने, त्यस्तो यस्तो धेरै कुराहरूले गर्दा चाहिँ म बिचमा अलिकति ग्याप पनि भएँ।
हजुर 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 हजुर
खासमा मलाई पारिवारिक रूपमा त मलाई फुल्ली सपोर्ट छ, थियो पनि, अब अझै पनि त्यो छ।
हजुर। ठिक छ। तपाईँको सङ्घर्ष, तपाईँको लगावका कुराहरू छन् होइन, सङ्गीतको एउटा भोगाइको एउटा पार्ट छुट्टै छ होइन। यति बेला दर्शकहरूलाई तपाईँको सृजना मध्येबाट कुनै एउटा पस्किन मिल्ने खालको एउटा सुनाइदिनुहोस् है त।
मैले 2060 सालमा, हुन त म गीत सङ्गीतमा 54-55 सालदेखि निरन्तर लागे पनि औपचारिक रूपमा जो 2060 सालमा एउटा क्यासेटको जमानामा चोखो मायाजाल भन्ने लोकदोहोरी क्यासेट चाहिँ प्रकाशनमा ल्याएको थिएँ।
हजुर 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 हजुर।
त्यसमा हाम्रो राधिका हमालजी र मैले गाएको थियौँ।
ए हुन्छ हुन्छ।
त्यसको छोटो एउटा टुक्का। कता नानी बैसमा झुलेर के छ ज्यानलाई भन्देऊ न खुलेर छैन नि को चाल, छुटेर जान्छ कि चोखो माया जाल, बैसमा झुलेर के छ ज्यानलाई भन्देऊ न खुलेर छैन नि को चाल, छुटेर जान्छ कि चोखो माया जाल, छुटेर जान्छ कि चोखो माया जाल। यस्तै थियो।
एकदम मिठो। जुन त्यो बेला चाहिँ सङ्घर्ष अलि थियो होइन, अब अहिले त प्रविधिले धेरै फड्को मारिसक्यो, युट्युब आयो, फेसबुक होइन, आफ्नो आफ्नो मनमा लागेका कुराहरू गीत सङ्गीत मार्फत पोख्न पाइन्छ होइन, अथवा अरू कलाकारिता मार्फत पोख्न पाइन्छ।
हो एकदम। हो
तर तपाईँको त्यो जमानामा चाहिँ त्यस्तो थिएन नि है, कति गाह्रो थियो है।
न केही एकदम फेस।
त्यो पललाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ अहिलेको अवस्थामा?
म त अहिले त यो मल्टिमिडियाको सिचुएसन, यो जेनेरेसनलाई हेर्दाखेरि त साँच्चीकै म मेरो फिलिङले चाहिँ म आफै मल्टिमिडियाको मान्छे होइन, त्यो भएर त्यो तरिका त्यो र अहिलेको बिचको जो ग्यापिङ, अहिलेको त्यो फरकलाई हेर्दाखेरि त साँच्चीकै म स्वर्गमै छु कि जस्तो लाग्छ, त्यस्तो फिलिङ हुन्छ।
हजुर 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 हजुर। हिजोको
सायद त्यो बेलामा यस्तो खालको मल्टिमिडियाको विकास भइदिएको भए यतिखेर हामी यो अवस्थामा यति ग्यापमा बस्नुपर्ने अवस्था थिएन।
हजुर, हिजोको दिनमा त धेरै सङ्घर्ष गर्नुभयो होइन तपाईँहरूको।
गरियो।
जस्तो तपाईँ अहिले चाहिँ अब महँगाइ छ, धेरै कुराहरू अब भनौँ न, डिजिटल जमाना पनि आयो, पहिला क्यासेटको जमाना थियो।
एकदम हो।
कति खर्च लाग्थ्यो सर एउटा अडियो बनाउनको लागि? तपाईँहरूले चाहिँ क्यासेट निर्माण गर्नको लागि ए साइड बी साइड भन्ने हुन्थ्यो नि, कति खर्चमा चाहिँ ए साइड बी साइडको रेकर्ड गरिसक्नुहुन्थ्यो?
साइड बाई साइड एकदम त्यो यो अहिले त त्यो कुरा गर्दाखेरि इतिहास जस्तो हुन्छ होइन, त्यो गफ गरे जस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ ए र बीको दुईवटा मात्रै गीत रेकर्ड गर्नु पर्यो भने क्वालिटी हेरेर हुन्थ्यो होइन, कुन कलाकारलाई राख्ने।
हजुर हजुर
अहिले त आफैले गाउनु पर्ने हुन्छ, आफैले अभिनय गर्नुपर्ने, आफैले डान्स गर्नुपर्ने होइन, सकेसम्म आफैले डाइरेक्सन गर्ने, त्यस्तो खालको सिचुएसन छ कलाकारमा।
हजुर हजुर
त्यो चाहिँ परिपाटी बन्दै आएछ।
हजुर
तर त्यो बेलामा चाहिँ ए र बीको दुई साइडको गीत 22-22 मिनटको हुन्थ्यो।
हजुर
त्यो रेकर्ड गर्दाखेरि चाहिँ क्वालिटी अनुसार कुन रेकर्डिङ स्टुडियोमा गरिन्छ 15 देखि 25-30 हजारसम्म चाहिँ खर्च भएको थियो हाम्रो पालामा।
हजुर हजुर। त्यो बेला पनि
मेरो चाहिँ मैले चाहिँ सामान्य अलि नर्मल टाइपको स्टुडियोमा गरेँ हुनाले 18,000मा मैले दुइटै गीत कम्प्लिट गरेको थिएँ बी साइडको।
ए ए साइड र बी साइडमा, ए त्यति महँगाइ थियो त्यति बेला पनि।
हजुर, एकदम महँगाइ भनौँ अहिलेको हिसाबले त्यो केही पनि होइन, तर त्यो बेलाको मनीको भ्यालुको हिसाबले चाहिँ महँगै हो भन्नु पऱ्यो।
हजुर हजुर। अब तपाईँहरूले त्यो क्षेत्रमा स्थापित भइसकेपछि जस्तो लगानी लगाउनु भयो गीत सङ्गीतमा होइन, लगानीकर्ताले त्यो लगानी उठाउने खालको माहौल मिल्थ्यो कि मिल्दैन थियो त्यति बेला? बजार व्यवस्थापन कस्तो हुन्थ्यो?
एकदम त्यो कस्तो नि गीतमा भर पर्थ्यो।
हजुर
डिस्ट्रिब्युटर कम्पनीले चाहिँ कसरी चाहिँ त्यो गीतलाई माथि पुरस्कृत गरिदिन्छ अथवा पिकअप ल्याइदिन्छ भन्ने कुरा हो।
हजुर हजुर
अब टेलिभिजनमा प्रसारण गर्नु पर्थ्यो त्यो बेलामा होइन।
हजुर
यस्तो अहिलेको जस्तो युट्युब थिएन, फेसबुकहरू थिएनन्। ल है मैले गीत निकालेको छु सुनिदिनुहोस् भन्नलाई कि त रेडियोमा जानुपर्ने कि टेलिभिजनमै जानुपर्ने अवस्था थियो।
हजुर
धेरै एक्सपेन्सिभ थियो विज्ञापनहरू त्यो बेलामा।
हजुर
हामीले चाहिँ सक्ने हाम्रो औकातभन्दा अलिक माथि नै थियो। त्यो कम्पनीले, डिस्ट्रिब्युटर कम्पनीले त्यसलाई अब मिलाएर गरियो भने उसको माध्यमबाट गयो भने चाहिँ अलिक सस्तो पर्ने।
हजुर हजुर
तर प्रायः जसो डिस्ट्रिब्युटर त्यो बेला के थियो भने चलेकै कलाकार अथवा स्रष्टाले नै डिस्ट्रिब्युटर चलाइरहेको अवस्थामा हामीले तिरेको पैसाले पनि उल्टो उनकै चाहिँ गीतको प्रमोट गरिराखेको अवस्था थियो।
हजुर
म त्यो पीडामा पनि परेको छु होइन।
हजुर हजुर।
त्यस कारणले त्यसको गीत अनुसार चाहिँ फिडब्याक आउँथ्यो र एउटा क्यासेट बिक्यो भने 7 रुपियाँ रोयल्टीमा मैले सम्झौता गर्थेँ है। त्यो बेला गरिन्थ्यो।
ए हजुर
चलेको कलाकार अलिक बढी पनि गऱ्यो होला अथवा कम पनि भयो होला, तर एउटा क्यासेट बिक्यो भने 7 रुपियाँ रोयल्टी चाहिँ त्यो अब क्यासेटमा लगानी गर्ने, अब प्रस्तुत गर्ने, जस्तो मैले गरेको छु मेरो नाममा 7 रुपियाँ आउँथ्यो।
हजुर। ए
अब त्यसको लागि त हजारौँ लाखौँ क्यासेट जानुपर्ने।
हजुर।
तर मलाई चाहिँ सजिलो के कसरी भयो भन्नुहुन्छ भने मेरो ल त्यो बेलामा 7-8 हजार मात्रै क्यासेट बिक्री भएको हो होइन। त्यस तितो सत्य चाहिँ मान्छेले ओकल्नै पर्छ।
ए हजुर
खासै त्यति राप्ती अञ्चलका केही मिडियाहरूमा त राम्रै चल्यो, बाहिर चाहिँ त्यो खासै त्यति भएन, किनभने मेरो आफ्नै मौलिक टाइपको गीत भावनाले र आफैले गाएको हुनाले त्यसमा चाहिँ मलाई एउटा क्यासेट बराबर 7 रुपियाँ होइन, मलाई 5500सम्म चाहिँ त्यसको दिने साथीहरू भेटाएँ मैले।
हजुर हजुर हजुर
जस्तै मसँग एउटा 50 रुपियाँ क्यासेटलाई पर्थ्यो भने 50 रुपियाँ ल तपाईँले उपहार भयो सुन्नुहोस् मेरो कोसेली भनेर दिँदाखेरि उहाँले चाहिँ 500 रुपियाँ दिने मलाई होइन।
हजुर हजुर
450 रुपियाँ फिर्ता दिँदाखेरि पनि होइन तपाईँलाई हामीले सहयोग गरेको त्यस्तो भन्ने, कहिले 5000 दिने, कतिपय साथीहरूले चाहिँ हौसला दिने, मलाई मन पराएर धेरै ठाउँबाट नचिनेको साथीहरूले पनि त्यस्तो गर्नुभयो।
हजुर। तपाईँको हौसलाको लागि होइन? हजुर हजुर।
अनि मेरो लगानीभन्दा त दोब्बर तेब्बर मैले उठाएकै हो।
ए हौसला सम्मान स्वरूप जे होस् सपोर्ट गर्नुभयो होइन।
हो हो
अब तपाईँको क्यासेटको जमानादेखि सिआरबिटी पिआरबिटीको प्रचलन आयो, त्यसपछि जुन डिभिडीमा को जमाना आयो होइन, अहिले अब युट्युबमा डिजिटल जमाना आइसक्यो होइन।
हो।
कतिको फरक छ अहिले र पहिलेमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँले?
अब क्यासेट चाहिँ अलि लङ टर्मसम्म क्यासेटले चाहिँ ल्याएको हो होइन। हामी सानो हुँदाखेरि पनि क्यासेट प्लेयरबाट गीत सुन्यौँ, पछि मैले गीत रेकर्ड गर्दासम्म पनि क्यासेटकै जमाना थियो, त्यो धेरै लङ टाइमसम्मले चाहिँ त्यो स्थापित भयो।
हजुर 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 हजुर
अनि पछि सिआरबिटी पिआरबिटी त प्रयोगमा आयो। त्यो कस्तो भइदियो भने केन्द्रमा चाहिँ भयो, तर सिआरबिटी पिआरबिटी प्रयोग गर्ने प्रयोगकर्ता पनि त हुनु पऱ्यो नि त होइन। त्यसको माध्यम पनि जान्नु पऱ्यो, सिस्टम जान्नु पऱ्यो।
हजुर
त्यो त्यति सक्सेस भएको जस्तो मलाई लाग्दैन।
हजुर हजुर
हुन त त्यो बारेमा धेरै कलाकारहरूले रोयल्टी पाएर चाहिँ अब स्थापित भएको पनि छ इतिहास त, तर सबै कलाकार स्रष्टाहरूको लागि त्यो त्यति उत्तम मानिएन।
हजुर
अनि पछिल्लो चरणमा भिसिडी डिभिडीहरूको चलन आयो, मेमोरी कार्डको त्यो फेसन आयो, त्यो पनि केही हदसम्म त त्यसले मार्केट लियो।
हजुर हजुर हजुर
तर त्यो लगत्तै फेरि हाम्रो अनलाइनहरू विभिन्न नेटवर्किङ टाइपबाट चाहिँ जब गीत सङ्गीतलाई प्रचार प्रसार आयो, यसपछि त अरू सबै माइनर भइहाल्यो होइन।
हजुर हजुर। एकदमै।
त्यो
तपाईँको गीत सङ्गीतको जुन सङ्घर्ष थियो, जुन त्यो इतिहास थियो एउटा होइन, अब कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दाको त्यो त धेरै कथाहरू छन् होइन।
हजुर।
यसबिचमा फेरि दर्शकहरूलाई त अब दिनु पर्यो मसलाको रूपमा होइन, तपाईँको सृजनाहरू पस्किनु पर्यो। फेरि कुन सुन्छौँ सर यति बेला?
मैले तपाईँको धेरैवटा एल्बम निकालेको छु होइन।
हजुर
क्रमशः क्रमशः एक वर्ष 2 वर्ष ग्याप गर्दै धेरै गीत निकालेको छु।
हजुर
तर कतिपय गीत मिडियामा चाहिँ मैले आफूले इन्भेस्टमेन्ट गर्न नसक्दाखेरि, त्यो म्यानेज गर्न नसक्दाखेरि म कतिपय गीतहरू गर्भमै अब त्यो के भन्छ यसलाई भ्रूण हत्या भने जस्तै भएका छन् पनि होइन।
हजुर हजुर
त्यसमध्ये एउटा गीत थियो, मैले विदेशको कन्टेन्ट्सलाई चाहिँ विदेशी युवाहरूको युवा युवतीको पीडालाई चाहिँ आत्मसात गरेर म वैदेशिक रोजगारमा जानुभन्दा अगाडि नै रेकर्ड गरेको गीत थियो एउटा, त्यसको सानो टुक्का।
हजुर। हुन्छ।
लाहुरे बाले भन्ने गर्थे साह्रै दुःख पाएको, साह्रै दुःख पाएको, धनकै लागि लड्दा लड्दै एउटा हात गुमाएको, धनकै लागि लड्दा लड्दै एउटा हात गुमाएको, समुद्र तरी आइयो है साथी बिरानो छ ठाउँ, फेरि नि याद हो आयो नि मलाई आफ्नै प्यारो गाउँ, समुद्र तरी, यो मेरो लोकपप एल्बममा कसममा चाहिँ समावेश गीत हो।
हजुर, एकदम मिठो आफ्नै सृजना थियो तपाईँको है यो पनि?
म प्रायः जसो अलिकति तपाईँलाई त जोड्न त नमिल्ने होइन, तर पहिलेका जो व्यावसायिक संस्थाहरूले, केन्द्र स्तरका संस्थाहरूले चाहिँ शब्द अर्कैको लियो, भाका सङ्गीत अर्कैको लियो होइन, अनि त्यसपछि स्वर पनि अर्कैको नाम लियो, खालि इन्भेस्टमेन्ट गरेर वरिष्ठ कलाकार भएर स्थापित हुने सर्जकहरू पनि मैले देखिरहेको छु।
हजुर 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 हजुर
फेरि उहाँहरूलाई अपमान त्यस्तो चाहिँ केही भन्न खोजेको होइन, उहाँहरूले लगानीले गर्दा त्यो सिर्जना चाहिँ अब अजम्बरी कालजयी भयो होइन।
हजुर हजुर
अब म फेरि यसको एकदम विरोधी मान्छे, यदि कलाकार हुनुपर्छ भने हरेक एङ्गलबाट फिट हुनुपर्छ, चाहे त्यो नाच्नमा होस्, गाउनमा होस्, बजाउनमा होस् होइन, अथवा चाहिँ त्यो सङ्गीत गर्नमा होस्, हरेक कुरामा चाहिँ एक्टिभ हुनुपर्छ भन्दाखेरि म आफूले सबै काम गर्न सक्छु, म अलराउन्डेड मान्छे पनि हो।
हजुर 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 हजुर
तर कतिपय मेरा कुराहरूमा चाहिँ खासै प्रोफेसनल्ली जान सकेन। जस्तै म म्युजिक कम्पोज पनि गर्छु, तर म त्यसलाई पेसाको रूपमा लिन सकिनँ, टेक्निकल कुराहरू समस्या हुन्छन्।
हजुर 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 हजुर
म हरेक म्युजिकहरू बजाउँछु, गीत आफै लेख्छु, आफै सिर्जना गर्छु।
हजुर।
त्यस कारणले एउटा कलाकार भइसकेपछि एउटा मात्रै विधालाई पक्र्नुहुन्न, त्यसले बहुमुखी प्रतिभालाई, बहुमुखी विधालाई आत्मसात गरेर जानुपर्छ भन्ने मान्यता राखेको कारणले गर्दा मैले यिनी जति पनि मेरो सिर्जनाहरू छन् सबै आफैले गीत, आफैले अब रचना, आफैले सङ्गीत, आफैले स्वर, अब कन्टेन्ट्स हेरेर होइन, अवस्था हेरेर म काम गर्छु।
अहिले धेरै कलाकारहरू जे होस् आफ्नो कला सृजना बजारमा ल्याएर अथवा दर्शकहरूलाई सुम्पेर श्रोताहरूलाई सुनाएर उहाँहरूको चाहिँ भनौँ न लगानी नउठ्ने अथवा राम्रो सम्भावना भएका कलाकारहरू पनि विदेशिनु परेको अवस्था छ होइन? त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यसमा के छ भने तपाईँलाई एउटा रमाइलो प्रसङ्ग यहाँ ल्याइदिन्छु।
हजुर।
नेपालको यो कलाकारितामा
हजुर।
कि त दुईवटा अप्सन छ कि दुई तिनवटा अप्सनहरू छ, कि पुँजीले चल्छ कि अर्को केले चल्छ, कि चाहिँ फेरि तपाईँको एकदमै तीक्ष्ण क्षमता भएको व्यक्ति मात्रै यहाँ टिक्न सक्छ।
हजुर हजुर हजुर।
यो सत्य कुरा हो है, मैले आफूले भएको म
हजुर। अहिले पछिल्लो समयमा डिजिटल जमाना आइसकेपछि विभिन्न बच्चा बच्चीहरूलाई पनि यो कलाकारिता क्षेत्रमा समावेश गराएको भाइरल भन्ने त्यो एउटा भनौँ न ट्रेन्ड नै चलिरहेछ।
एकदम एकदम
भनौँ न सङ्गीत सम्बन्धी ज्ञान छैन उसलाई चाहिँ अब पढ्ने समयमा पनि स्टुडियो छिराएको छ, धेरै कुराहरू छन् नि त होइन?
एकदम।
अब वास्तविक मेहनत गर्ने सङ्गीतलाई चाहिँ आफ्नो आत्मसात गर्दै अगाडि बढ्ने धेरै सर्जकहरू चाहिँ ओझेलमा पर्नु भएको छ कि ती सर्जकहरूलाई चाहिँ बाहिर ल्याउन जरुरी पनि छ र उहाँको सृजनाहरूलाई एकपटक खोज्न पनि जरुरी छ जस्तो लाग्छ मलाई होइन?
मलाई एकदम तपाईँले अहिले चाहिँ एकदम मन छुने प्रश्न गर्नुभयो, यसलाई म केही प्रश्न पार्न मन लाग्यो।
हजुर हजुर हजुर
जति पनि अहिलेको प्रविधिहरू आएको छ, विभिन्न थरीका एप्सहरू आएको छ होइन, त्यो एकदम राम्रो पक्ष पनि हो, कमसेकम लुकेका कुराहरू बाहिर आउँछन् नि त।
हजुर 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 हजुर
तर तिनले पिकअप, तिनै चिजहरूले पिकअप लिने भनेको त कुनै न कुनै स्रष्टासँग सम्बन्धित हुन्छ, सिर्जनासँग हुन्छ होइन।
हजुर हजुर
अब त्यो सिर्जनालाई पनि सम्झिनु पर्यो होइन।
हजुर
अब कुनै टिकटक राम्रो एउटा भाइरल भयो होइन, कुनै कलाकार भाइरल हुनुभयो, तर भाइरल चाहिँ उहाँको प्रतिभाले हुनुहुन्छ, भयो, राम्रो भयो होइन, तर उहाँले कुन पिकअप, कुन चाहिँ सिडीमा टेकेर आफूले चाहिँ माथि पिकअप लिनुभयो अथवा माथिल्लो स्टेजमा जानुभयो भनेर त्यो चिजलाई बिर्सनुहुन्न।
हजुर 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 हजुर
पक्कै पनि गीत सङ्गीत त त्यहाँ जोडिएको छ नि त होइन।
हजुर हजुर
अब कुनै कुनै अब त्यहाँ स्वराङ्कन भएको कुनै पनि त्यो सुर सङ्गीतमा अथवा केही न केही माध्यम त उहाँले लिनुभएको छ होइन।
हजुर
त्यस कारणले सबभन्दा ठुलो कुरा प्रतिभा, सिर्जना र त्यसलाई प्रस्तुत गर्ने माध्यमहरू चाहिँ सही तरिकाले जानुपर्छ। हिट त अहिले त जो पनि भएको छ नि, अब बुढाबुढीको झगडा पारिदिएको विषयलाई पनि हिट भइरहेछ, अब त्यसलाई त्यो मानिँदैन नि त होइन, समाजले त्यसरी पचाउँदैन नि त।
हजुर हजुर हजुर
कसैको झगडा पारिदिएर चाहिँ अब मिडिया हिट हुने, कसैको बिचको चाहिँ गोप्य कुराहरू चाहिँ सार्वजनिक गरेर चाहिँ व्यक्ति हित हुने, यो प्रवृत्ति चाहिँ हुनु भएन।
हजुर
विज्ञान, प्रविधि र सूचना सञ्चार यिनी जति पनि मल्टिमिडियाका हामीसँग वरदान छन्, यिनी नेटवर्किङ नेटहरू होइन, सुविधाहरू, यिनलाई चाहिँ सही तरिकाले सदुपयोग गरेर जसले जति सक्छ सही तरिकाले सदुपयोग गर्नुपर्छ।
हजुर
यो राम्रो पक्ष हो भन्ने म ठान्छु।
हजुर
तर स्रष्टाहरूलाई चाहिँ सम्झिनुपर्छ।
हजुर। कलाकार राष्ट्रको गहना भनिन्छ, तर धेरैलाई चाहिँ गहना मानिएको छैन, किनभने अरू देशको साहित्य कला क्षेत्रलाई हामीले निहाल्ने हो भने नेपालको कला क्षेत्र अब भनौँ न नियम विपरीत अब विभिन्न लोकदोहोरीमा पनि अहिले धेरै भनौँ न उच्छृङ्खल टाइपका शब्दहरू, त्यस्तै खालका भिडियोहरू, भल्गर खालका भिडियोहरू आइरहेछन्। पहिलेको हामी कन्सेप्ट, पहिलेको एउटा कथा, गीतभित्रको कथालाई हेऱ्यौँ भने अहिले चाहिँ धेरै भिन्नता पाउँछौँ होइन।
भिन्नता छ।
तपाईँले विशेष गरी कस्तो खालको शब्दहरूलाई चाहिँ फोकस गर्नुहुन्थ्यो भनौँ न? अब भर्खरै परदेशको कथालाई समेटेको गीत सुनाउनु भयो, अरू अरू कस्ता हुन्थ्यो सर तपाईँको शब्दहरू चाहिँ?
म एउटा टुक्का गीत गाएर सुनाउँछु है तपाईँलाई।
हजुर हजुर हुन्छ।
त यो कसै न कसैसँग लिङ्क छ यो कुरा होइन।
हजुर
यसमा चाहिँ कुनै दिनमा जाउँला फेरि।
हजुर
तपाईँले म मेरो साङ्गीतिक यात्रामा तपाईँले मलाई प्रश्न गरिरहँदाखेरि तपाईँ आफै आँसु चुहाउने अवस्था पनि म सिर्जना गर्न सक्छु, मसँग त्यो पीडा छ।
हजुर हजुर हजुर
तर म कस्तो खालको गीतलाई प्राथमिकता दिन्थेँ सुन्नुहोस् है त।
हजुर हजुर
हे साइला दाई, ए हो साइले भाउजू, दमनले सत्ता टिकेको कहाँ छ र, जनताको शक्ति लुकेको कहाँ छ र, ए साइला दाई, ए हो साइले भाउजू। यो मेरो सिर्जना त होइन होइन, तर म गीत सङ्गीत र गीत त्यो स्रष्टा सङ्गीत साहित्य त्यो सिर्जना चाहिँ प्रत्यक्ष जनता यथार्थ वस्तुस्थितिसँग मेल खाने र त्यसले दिने सकारात्मक सन्देश चाहिँ प्रवाह हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर
माया प्रीतिको मात्रै जोडेर भल्गर भएर आफू हिट हुने अथवा चाहिँ गीत चलेर चाहिँ पैसा धेरै कमाउने अथवा चाहिँ पब्लिसिटी रमाउने, म त्यस्तो नियतको भइदिएपछि म कम्तीमा 10-12 वर्ष यसरी गुमनाम हुने थिएन।
हजुर हजुर
म मरेर अहिले जागेको मान्छे हो कि यो गीत सङ्गीतको मामिलामा।
हजुर हजुर। त्यो गीत सङ्गीत अब आफ्नो कलाकारिता भनिन्छ नि, अब विविध कारण हुनसक्छ, विविध कारणले त्यसलाई चाहिँ निरन्तरता दिन नसके पनि एउटा कला भनेको एउटा नसा जस्तै हो होइन।
एकदम हो,
तपाईँले निरन्तर दिन नसके पनि तपाईँको मन मस्तिष्कमा त छँदैछ।
एकदम।
गीत सङ्गीत म पछाडि पनि गर्छु, अहिले यस्तो यस्तो कारणले म रोकिरहेको छु भन्ने पनि छ। अबको के छ सर सपना तपाईँको? अब दर्शकहरूलाई तपाईँको पुराना अहिले चिन्ने अथवा पछाडि चिन्ने, पहिले चिन्ने र अहिले चिन्ने दर्शकहरूलाई के छ सृजनाहरू पस्किने अब के छ?
मैले चाहिँ म आफू मैले चाहिँ रेकर्डिङ स्टुडियोको काम पनि मेरो अनुभवमा छ।
हजुर
मैले वैदेशिक रोजगारबाट फर्किने बेलामा होम एकदमै स्मार्ट डिजिटल होमको लागि त्यो रेकर्डिङ स्टुडियोको होम डिजिटल रेकर्डिङ स्टुडियोको सम्पूर्ण इक्विपमेन्ट ल्याइसकेको छु।
हजुर हजुर
मात्रै मलाई एउटा एकदम लेटेस्ट सफ्टवेयर चाहिएको छ, त्यसको लागि म इन्डिया चाहिँ एकदम त्यो लिङ्कमा छु अहिले।
हजुर हजुर
त्यो यहाँ ल्याइसकेपछि म आफैले चाहिँ मेरो सिर्जनाहरू आफैले उत्पादन गर्ने, आफैले चाहिँ सबै कुराहरू गर्ने योजना छ।
हजुर
तर तत्कालको लागि म एकचोटि स्वदेश गीतबाट चाहिँ पिकअप लिने खोजिरहेको छु होइन।
हजुर
म माया प्रीतिको गीत त पहिला पनि गाइयो, दुनियाँ सबैले गाइरहेछन् होइन।
हजुर
अलिकति स्वदेश गीत गाएबाट चाहिँ फेरि गीत सङ्गीतमा इन्ट्री लिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
र अर्को साथसाथै कहिलेकाहीँ चाहिँ फेरि चलन चल्ती अनुसार ट्रेन्ड अनुसार होइन जाँदाखेरि एउटा चाहिँ लोकगीत जो राप्ती अञ्चलमा प्रत्येक घरमा प्रत्येक उत्सवमा खुसियालीमा होइन मेला बत्रमा चाहिँ नाच्ने खालको टिपिकल, एकदमै टिपिकल त्यो म्युजिकल त्यसलाई त्यो के भन्छ प्याटर्न लिएर एउटा गीत गर्ने सोच बनाएको छु।
हजुर
र त्यसको लागि मैले एकजना एरेन्जलाई दिएको, उहाँले त्यो प्याटर्न लिन सक्नु भएन, मैले खोजेअनुसार दिन सक्नु भएन।
हजुर हजुर हजुर
फेरि म सक्दैन भन्नुभयो, फेरि अर्को एकजना एरेन्जरलाई चाहिँ मैले त्यो जिम्मा दिएको छु। त्यो अलि स्लोबाट फास्ट हुँदै लास्टै फास्ट हुन्छ है, त्यो खालको छ।
हजुर।
सुनाउने हो र?
हुन्छ, त्यो सुन्छु।
खोलेको पानी कलकल गर्दै बगेर गई जाने, ए सोल्टिनी बगेर गई जाने, बाँचुन्जेल रहेछ हाँस खेला गर्नु मरे एक्लै जाने, ए सोल्टिनी मरे एक्लै जाने। हे हजार जुनी चाहिँदैन बरु सँगै जिउन भन्देऊ म के गरौँ, सँगै जिउन भन्देऊ म के गरौँ। यो भएपछि यसलाई चाहिँ फेरि लास्ट म्युजिक चाहिँ हाम्रो राप्ती अञ्चलमा चाहिँ झ्याउरे झ्याम्रे भन्छ होइन, त्यो बिटमा लगेर एकदमै नाच्ने टाइपको बनाउन सोच छ अहिले।
हजुर हजुर। ए, एकदम तपाईँको जुन निरन्तरता छ सङ्गीतमा, त्यो निरन्तर रहँदै जाओस् होइन।
धन्यवाद,
हाम्रो युनिट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना। यो सङ्गीत क्षेत्रमा अझ फुल्दै फुल्दै जानुहोस् होइन।
धन्यवाद,
अब जस्तो तपाईँ राप्ती अञ्चलको सर्जक, राप्ती अञ्चलको सम्मान गर्न लायक अग्रज, हाम्रो त अग्रज नै हुनुहुन्छ होइन।
धन्यवाद तपाईँहरूलाई।
र अग्रज कलाकारको पनि अब कलाकारिताभित्र पनि कोही मनपर्ने कलाकार हुन्छन् नि, तपाईँलाई चाहिँ कुन मन पर्यो? गायक गायिका हुन्छ नि लोकगीतमा?
एकदमै सही, मलाई एकदम भनौँ भनौँ लागिरहेको थियो कुरा।
हजुर हजुर हजुर
राप्ती अञ्चलको स्रष्टाभित्रको एउटा मेम्बर मलाई मान्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँको मिडिया सबैलाई धन्यवाद छ।
हजुर हजुर
तर मभन्दा पनि एकदमै अग्रज दिग्गज व्यक्तित्वहरू चाहिँ स्रष्टा हुनुहुन्छ, अझै पनि उहाँहरू जीवित हुनुहुन्छ, उहाँहरूप्रति म मेरो हार्दिक नमन टक्राउन चाहन्छु।
हजुर हजुर हजुर
र राप्ती अञ्चलभित्रमा धेरै खालका स्रष्टाहरू हुनुहुन्छ। इतिहासलाई हेर्दै जाने बेलामा नामै पनि लिँदा पनि धेरै लामो लिनुपर्ने हुन्छ, तर मलाई मनपर्ने जसले पनि आफ्नो एज अनुसारको, आफ्नो विचार अनुसारको, आफ्नो हाइट अनुसारको होइन, त्यो बानी व्यवहार मनपर्छ नि त।
हजुर हजुर हजुर
मलाई एक नम्बरमा राप्ती अञ्चलभित्रको एकदमै राम्रो स्रष्टा, सर्जक, कलाकार, आफैमा बहुमुखी प्रतिभाको धनी, अहिले नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका महासचिव कृष्ण रेउले, सल्यानको कृष्ण रेउले चाहिँ अहिले मैले फोन गरे पनि हेलो राजा के छ भनेर यस्तो राम्रो रेस्पोन्स आउँछ।
हजुर। कृष्ण रेउले। हजुर
अझै पनि म उहाँलाई कति फ्रीमा, उहाँ मेरो लागि चाहिँ मेरो लागि फ्रीमा कति कार्यक्रममा दुःख पाउनु भएको छ, त्यो मैले कुनै दिन मौका मिलेछ भने उहाँलाई तिर्ने मेरो विचार छ।
हजुर हजुर
उहाँको एकदमै मलाई नजिकपन, उहाँसँग चाहिँ म एकदम नजिक छु, उहाँको नाम लिन चाहन्छु।
हजुर। कृष्ण सरको पनि एकदमै गीतहरू जे होस् आयो, हिट भयो होइन।
एकदम सुरुदेखि अहिलेसम्म, अहिले त
सर र मलेवा, त्यसपछि आज गाउँमा बिजुली चम्क्यो होइन, लगायतका धेरै गीतहरू चाहिँ।
हो। त्योभन्दा पहिला एउटा राम्रो गीत थियो, म अलिकति सुनाइदिन्छु उहाँको कृष्णजीलाई सम्झेर है, उहाँकै गीत हो, उहाँकै सिर्जना सबै।
हजुर। ल हुन्छ हुन्छ। हजुर हजुर हजुर।
हे सम्झनाले साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, भुल्न खोज्छु त्यही बेला भेट हुन्छ, सम्झनाले मुटु जलाउँछ, डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ, डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ। कृष्ण त हिरो एक नम्बरको, लोक दोहोरीको लागि त उहाँलाई त केही बहुमुखी प्रतिभा, फेरि
एकदमै। हजुर हजुर हजुर। एकदम मिठो कृष्ण सरले गाउनुभएको यो पुरानो भाका पनि हो होइन।
उहाँसँग जति त हामी गाउनै सक्दै सक्दैनौँ, तैपनि माया लाग्छ उहाँको, म एउटा फ्यान पनि हो।
हजुर हजुर हजुर। उहाँले अरू अरू गीतहरू पनि गाउनुहुन्छ होइन, अरू भाषाका होइन?
धेरै गीत उहाँ चाहिँ मैले भने नि उहाँ बहुमुखी प्रतिभाको मान्छे हो।
हजुर हजुर
मैले उहाँलाई व्यक्तिगत रूपमा मात्रै प्रमोट गरेको, फेरि अन्यथा नलिनु होला।
हजुर
उहाँ जब उहाँसँग नजिक हुने मान्छे त टाढा कहिले पनि हुँदैन।
हजुर
उहाँ धेरै खालको बहुमुखी प्रतिभाको मान्छेले के गर्छ के गर्दैन तपाईँ आफै सोच्नु न।
हजुर। हामी विशुद्ध तपाईँको गीत सङ्गीत र कलाकारिताको त्यो जुन इतिहासको बारेमा कुराकानी गरिरहेका छौँ होइन। हिजोका दिनमा जुन भोगाइ थियो, जुन समस्या थियो त्यो बेला स्थापित हुँदाखेरि होइन, अहिले त धेरै डिजिटल जमाना आइसकेको छ। अब अलिकति पारिवारिक कुरा गरौँ है। कतिजना हुनुहुन्छ घरमा?
मेरो घरमा 6 जना छौँ हामी अहिले।
हजुर तपाईँ?
पहिले संयुक्त परिवार थियो, छुट्टिँदा छुट्टिँदा लास्टमा आएर बुवा आमा, म, मेरो मिसेस, दुईवटा छोराहरू।
हजुर हजुर हजुर। तपाईँ चाहिँ कुन चाहिँ छोरा?
म एउटै छोरा हो, मेरो चारवटा दिदीबहिनीहरू, म एउटै छोरा।
एउटै छोरा। ए, घर परिवारले चाहिँ तपाईँको इच्छा चाहना चाहिँ अब पुरा गर्नुभयो कि भएन? त के चाहना थियो परिवारको चाहिँ?
यसो छ हामी, मेरो चाहिँ के भने अहिले त म जस लेभलमा छु होइन, मैले यही लेभललाई अब कायम गर्नलाई पनि यत्रो वर्ष सङ्गीतमा ब्रेकअप लिनु पर्यो।
हजुर हजुर
र त्यो बेलामा के थियो भने हेर्दा चाहिँ हामी मिडल क्लासको मान्छे होइन, तर म द्वन्द्व पीडित पनि हो होइन।
हजुर हजुर हजुर।
रोल्पा रुकुम भनेपछि द्वन्द्वले त जसलाई पनि त पिल्सिएको छ नि त।
युद्ध पनि भोग्नुभयो।
युद्धको बेलामा कस्तो जटिलता थियो, पढाइ लेखाइमा कति गाह्रो थियो, अर्थोपार्जनमा बुवा आमालाई कति गाह्रो थियो।
हजुर हजुर हजुर
त्यो द्वन्द्वले गर्दा भन्दा पनि हामी चाहिँ एकदम निम्न वर्गीय धरातलमा आइपुग्यो। त्यस कारणले बुवा आमाले मनले जति चाहेर भए पनि तर त्यो व्यवस्था होइन, आर्थिक रूपले मलाई चाहिँ ल छोरा तिम्रो इच्छा पुरा गर अथवा ल अब तिमीले चाहिँ आफ्नो काम गर भनेर मलाई त्यसरी सपोर्ट गर्ने अवस्था चाहिँ थिएन।
हजुर। एकदम गाह्रो थियो र तपाईँ जुन सपना सङ्घाल्नुभयो कलाकारिता क्षेत्रमा, जे होस् मेहनत गर्दै आउनुभयो होइन, सङ्घर्ष धेरै थियो त्यति बेला। अब हामी अन्तिममा पनि छौँ। अन्तिममा मैले भन्न छुट्याएका कुराहरू धेरै होलान्, यो हाम्रो समय अवधिभित्र सबै कुराहरू समेट्न सकिँदैन होइन। मैले भन्न छुट्याएका कुराहरू अथवा तपाईँले यो भिडियो मार्फत भन्न मन लागेका के छन् त्यस्तो विशेष?
धन्यवाद तपाईँलाई।
हजुर
म खास गरी मसँग भन्ने त कति धेरै कुराहरू छन् होइन।
हजुर
श्रोता हाम्रो दर्शकहरूले चाहिँ यी च्यानलहरूलाई चाहिँ साथ दिनुभयो, मन पराइदिनु भयो भने आगामी दिनमा मेरो धेरै कुराहरू राखौँला।
हजुर
म अरू साथीहरूसँग ट्याग भएर होइन, अन्य कलाकारहरू मसँगका स्रष्टाहरूसँग जोडिएर चाहिँ हामी आउँला, फेरि त्यतिखेर बाँकी कुराहरू गरौँला।
हजुर हजुर हजुर
अब अहिले स्पेसल भन्नुपर्दा मलाई हाम्रो टोटल खबरका हरि सर, हरि मगर सरलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि वास्तविक खबरका बलवीर नेपाली सर लाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
त्यसपछि A to Z Nepal टिभीका ज्ञानबहादुर पुन सरलाई धेरै धेरै धन्यवाद छ। अनि आएर घरदैलो नेपालका लालसुर विष्ट सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो च्यानल हेरेर यस च्यानललाई सब्सक्राइब गरेर निरन्तर रूपमा यस्तै स्रष्टा, सर्जक, त्यस इतिहास, भविष्य, वर्तमान होइन, अब सबै कुराहरूलाई चाहिँ समग्र रूपमा मनन गर्ने एउटा माध्यमलाई
हजुर
अविच्छिन्न रूपमा साथ दिइराख्नुहोला। श्रोता दर्शकलाई यही भन्न चाहन्छु। र मेरो अबको प्लान भनेको म जब गीत सङ्गीतमा फेरि रिइन्ट्री गरिसकेपछि मैले पूर्वको मारुनी भाकादेखि लिएर पश्चिमको देउडा भाकासम्मको गाउने गीतहरू अब त्यो व्यावसायिक रूपमा नभए पनि सिर्जनाको हिसाबले, इतिहासको हिसाबले अब त्यसलाई चाहिँ बजारमा ल्याउने होइन, त्यसलाई रेकर्ड गर्ने त्यो खालको प्लान छ होइन।
हजुर हजुर
त्यो प्लानमा पनि यहाँहरू सबैजनाको साथ र सहयोग पाउनेछु भन्ने अपेक्षा गर्दछु।
हजुर हजुर
अरू चाहिँ अब मबाट भन्ने कुराहरू त धेरै छन्, पछि तपाईँसँग अब सबैसँग बसेर कुराकानी गर्ने बेलामा गरौँला, यति भन्न चाहन्छु।
हजुर। र जाँदा जाँदै एउटा फेरि सुन्छौँ तपाईँको सृजना मध्येबाट कुनै।
मलाई कौडा गीत पनि एकदम मनपर्छ होइन।
हजुर
मैले चाहिँ सिर्जना पनि गरेको छु।
हजुर
त्यो एउटा छोटो कौडा गीत सुनाउन चाहन्छु।
हुन्छ,
धेरै टाढा नजाऊ कान्छी, अलि नजिक आइदेऊ न। धेरै टाढा नजाऊ कान्छी, अलि नजिक आइदेऊ न। सलबलाउँदो जवानीमा माया लगाइदेऊ न। हो सलबलाउँदो जवानीमा माया लगाइदेऊ न। धेरै टाढा नजाऊ कान्छी, अलि नजिक आइदेऊ न। सलबलाउँदो जवानीमा माया लगाइदेऊ न। हो सलबलाउँदो जवानीमा माया लगाइदेऊ न। Thank you.
एकदम मिठो हुन्छ। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र केही कुराकानी राखिदिनु भयो, सङ्गीत सम्बन्धी सङ्घर्षका कुरा भयो, भोगाइका कुरा भए, केही शब्द राखिदिनु भयो। धेरै धेरै धन्यवाद है।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले अघि नाम लिइसकेको छु।
हजुर
यो मिडियालाई एकदम आदरणीय श्रोता दर्शकहरू, यहाँहरू भगवान्हरूले चाहिँ यो च्यानल, यी च्यानललाई चाहिँ एकदम प्रमोट गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्। उहाँहरू नै हो वास्तवमा समाजमा भएका विविध कुराहरू लुकेर बसेका, थिचिएर बसेका अथवा चाहिँ बाहिर आउनै नसक्ने यस्ता कुराहरूलाई चाहिँ, चाहे त्यो खबर होस्, चाहे त्यो गीत सङ्गीत होस्, चाहे त्यो घटना होस्, चाहे त्यो राजनीति, हरेक कुराहरू छ होइन। यिनी कुराहरूलाई लिने भनेको एकदमै होनहार योद्धा भनेको उहाँहरू हो। त्यस कारणले यो च्यानल हो, यसलाई चाहिँ तपाईँहरूले आत्मसात गरिरहनुको लागि सब्सक्राइब गर्नुहोस् है।
सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनुहोस्, यो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्ने अपेक्षाका साथमा मलाई तपाईँहरूसँग यो मिडियासँग भेट गराउनु हुने र यो करिब 10, 15, 12, 13 वर्षको मेरो साङ्गीतिक यात्रा म मरेको अवस्थामा पनि त्यो मरेको चिहानबाट उठाएर यहाँसम्म ल्याउनलाई साथ दिनुहुने हाम्रो सुदीप बुढा मगरज्यू र भीम बहादुर पुनज्यूलाई चाहिँ म मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र तपाईँले मलाई जसरी यो ठाउँमा ल्याउनको लागि साथ दिनुभयो, सहयोग गर्नुभयो, यति मिठो आवाजले मलाई मसँग कुरा गर्ने मौका दिनुभयो, यति प्रचण्ड गर्मी पनि मलाई शीतलता महसुस भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद सम्पूर्णलाई, साङ्गीतिक अभिवादनलाई।
हवस्, ल।